कोही एकजना दाजु छ, आजकल त्यही प्रोफेसन छोराछोरीलाई पनि सिकाउँदैछ। यहाँबाट भन्दैछु, समय आउँदा हामी उभिएर मञ्चबाट बाई नेम भन्दैछौँ। कसैले एउटा घर बनाउनु थाल्यो, उसको के, उसको के, कसको के, कताको के भन्छ, अनि फेरि 2-3 महिना पछि चाहिँ साइलेन्ट मोडमा जान्छ। अन्त मैले त्यसो भन्दै गएँ, अरे यो त बोल्दै थियो, अहिले बोल्दैन। यत्रो यत्रो बिल्डिङ बन्यो, 6 6 5 तला बन्यो बिल्डिङ त मेन रोड बिचैमा 6 तला बन्यो, किन साइलेन्ट भयो फल्ना दाजु, सुरुमा बोल्दै थियो त भन्दा त्यो भित्र उसको 200 स्क्वायर फुट उसले हिस्सादारी पायो अरे, उसले हिस्सादारी पायो अरे, अनि ऊ साइलेन्ट मोडमा गयो। यसरी माफियाहरू हामीले स्थापित गरेको शान्तिको सिचुएसनभित्रको फाइदा लिएर यस्ताहरूले पहाडमा लुट्दैछ। अब हाम्रो लडाइँहरू यस्ता इलिमेन्ट्सहरूसँग हो, यस्ता इलिमेन्टहरूसँग छ, हामी लड्छौँ। अनि आज यहाँबाट यो साङ्केतिक पाराले हामी भन्दैछौँ, उसको पुरा पोल एभिडेन्सको साथमा कुनै दिन हामी मिडियामा आउँछौँ। उहाँको शक्ति छ भने हामीले प्रुफ गरेको कुरामा जाउँ न। डिफेमेसन केस गर्यो अस्ति राहुल गान्धीलाई 2 वर्षको सजाय दिएको, हामी टेर्दैन, देउन् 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 गरून्, तर हामी डर्दैनौँ। हाम्रोहरू डन्डा छोडेका हुन्, हाम्राहरू 17 पछाडि नयाँपनमा आएकाहरू हुन्। उसलाई केच्याङ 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 गरेर मिडियामा बोल्दा जति तागत लाग्छ नि, बडा हामी कुलसँग उसलाई नराम्रो भन्ने पुरा एभिडेन्स लिएर बसेका छौँ। तपाईँलाई खण्डन गर्दा आज तपाईँलाई साङ्केतिक पाराले यहाँबाट सम्बोधन गर्दछ। कालिम्पोङमा मानिसहरूलाई सताउने यो क्रियाकलापबाट त्यो इलिमेन्ट्सहरू शान्त जति भएन भने पहाडमा कालिम्पोङमा उहाँको विरुद्धमा हामी ओपनली भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि म एमएलएको नाताले भन्दैछु, तपाईँहरूको खिलाफमा पनि, तपाईँको खिलाफमा पनि बाई नेम हामी प्रदर्शन गर्न सक्छौँ।
अब अहिले त्यो भन्छ नि, अब के भनेदेखिलाई आज गणेश चतुर्थी, मैले गणेश चतुर्थीकै पूजा गर्नु, गणेशकै पूजा गर्नुपर्छ। अगर मैले यहाँ चाहिँ राक्षसको पूजा गरेँ हुँदैन। त्यो राक्षसको पूजाको लागि मेरो अर्को ठाउँ छ। आज चाहिँ गणेश पूजा हो, गणेश चतुर्थी हो, हामी गणेशको कुरा गर्दैछौँ, यसमा हामीलाई कुनै भन्नु छैन। तर यो पक्का कुरा भनेर जाँदैछौँ नि, सिपिएम पार्टी डराएर भाग्ने कुरामा छैन है। देखाइदियोस्, त्योभन्दा डर 10 गुणा बेसी हामीले देखाइदिन्छौँ। आज त अलिकति संस्कार गर्दैछौँ र आज मैले भनिहालेँ, आज गणेश चतुर्थी, गणेश चतुर्थीको पूजामा हामी फाल्टु कुरा कसैलाई दोषारोपण, आरोप प्रत्यारोप भन्दैनौँ, कसैलाई पूर्वाग्रह छैन। जसले जे जान्दछ त्यही भन्छ, नजान्नेले के भन्छ र?
यो कुरा कहीँ न कहीँ तपाईँलाई इङ्गित भएको छ नि,
जनताले पनि यो भनिरहेछ कि यो चाहिँ रुदेन लेप्चाले चाहिँ सिधै तारा सुन्दासलाई नै
ठिक छ, जुन दिन मेरो नाम भन्छ होइन, जुन दिन मेरो नाम भन्छ त्यो दिन जवाब दिउँला।
भनेको भन्छ।
नाम त भनेको छैन नि त, नाम र कागज देखाएको दिनँ, त्यो दिन जवाब दिन्छु। अहिले त मलाई अब कालिम्पोङमा त ज्ञानी मान्छे यति छ, बुद्धिमानी यति छ, गाउँ गाउँबाट आज फेसबुकमा अपलोड गर्दै गरेको हुन्छ होइन। तर त्यहाँ कसैले कसैको नाम गरेर गरेको छैन। तर त्यो अधिकारीहरूको हैकम, अधिकारीहरूको अत्याचारको विरोधमा मान्छेले कुरा उठाउँदैछ। त्यसमा अगर कसैले यो सब कुरा गर्छ भने त्यसको लागि हामी हाम्रै प्रकारले जवाब दिन्छौँ।
होइन, साङ्केतिक कहीँ न कहीँ यो कुराले तारा सुन्दासलाई हो कि भन्ने अनुमानहरू राखिरहेको छ समाजमा, समयमा नि त होइन, चतुर्थी भनेको अर्को कुरा हो, अर्को कुरा हो।
हुनु सक्ला, होइन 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 होइन, त्यो त समय होइन होइन होइन, हामी भन्दैछौँ जुन बेलामा जे कुरा हुन्छ होइन होइन, हामी जुन बेलामा जे होइन,
यसमा तपाईँको प्रतिक्रिया चाहिँ के हुन्छ त? यो त अब जहाँ जहाँ बिल्डिङ बनिन्छ त्यहाँ त्यहाँ तपाईँको पर्सेन्टेज स्क्वायर लगाइ छ भन्ने कुरा अघि आइरहेको छ।
त्यही त यो होइन होइन, यो सबै कुरा त म अहिले भन्दिनँ है। तर अगर मैले भनेको छु नि, जुन दिन मैले मुख खोल्छु सैलाब आउँछ यहाँनिर। मेरो भएको डकुमेन्ट देखायो भने सैलाब आउँछ। मैले भन्दैछु, यो कुरा लेखेर राख्नुहोस्। आज पनि भन्दैछु मैले, आज मैले चुनौती दिएँ प्रेसलाई, अगर दम छ भने देखाइदियोस्, त्यसको बादमा हेर्नुहोस् मैले के गर्दो रहेछु। मेरो हातमा जे जे डकुमेन्ट हामी कलकत्तादेखि ल्याएको छौँ, कलकत्तामा बुझाएको कागज ल्याएको छु है। कलकत्तामा को कसले डिल गर्यो, को कसले डिड बनाएको छ
तपाईँकोमा कागजपत्र सबै छ भने तपाईँले उनीहरू गर्नु सक्नुहुन्छ।
होइन, यो मेरो समयमा, यो मेरो समयमा गर्छु होइन होइन, यस होइन, यही होइन, हुनसक्छ।
यसमा पनि काहीँ न काहीँ बार्गेनिङको गन्ध लागेको छ क्या।
म यो त हामी हाम्रो प्रकारले गर्छु, किन भनेदेखिलाई आज मिडियालाई त्यो एउटा उनीहरूलाई एउटा खाजा चाहियो, त्यसले गर्दा भन्दाखेरि चाहिँ मिल्दैन। अहिले चाहिँ खाजा छ, मैले भनिहालेँ, सिपिएम पार्टीको चाहिँ भारमा सुकाएको मासु हो, लौकासँग मिसाएर खाऊ, इस्कुससँग मिसाएर खाऊ, आलुसँग मिसाएर खाऊ, भन्नु केही छैन।
होइन, मैले भन्नु भनेको तपाईँले मेरोमा डकुमेन्ट छ, म देखाउनु पर्ने, यो गर्छु यो भनिरहनु भएको छ। कहीँ न कहीँ तपाईँ फेरि यो बार्गेनको कुरामा आएको हो।
होइन, अब जुन दिन यत्रो प्रेस छ नि त, यत्रो मिडिया छ, यत्रो पुलिस छ, यति विघ्न डिआइबी एसआइबी छ, यो सबैकोमा केही न केही त होला होइन।
कसको खिलाफको डकुमेन्ट्स
अब यहाँ ठुल्ठुलो कुरा गर्ने मान्छेहरूको चाहिँ कलकत्तामा एग्रिमेन्ट भएको कुराहरू, कलकत्तामा 500 300 भएको कुराहरू मैले भनेको छुइनँ नि त। भन्नु पर्यो भने त मैले त डकुमेन्ट सोधेको छु नि। त्यसै सिपिएम कहाँ गरेको, नत्र त हामी पनि अर्कै तीन रङ्गे झन्डामा टोपी लगाएर अघि हुन्थ्यौँ नि। हामी त लडाइँ गर्नु आएको, जनतालाई यो बुझाउन आएको, यहाँ अन्याय हुँदैछ झन्डाको आडमा, पार्टीको आडमा।
उनीहरूले तपाईँमाथि केही थोपे भने मात्रै त्यो
तपाईँमाथि लागेको जुन चाहिँ
यस यस यो जबसम्म, यो त यति त जान्नै पर्यो नि, जबसम्म चोरको खुट्टा काट भन्दाखेरि म अत्तालेर किन भन्नु, चोर अरू पनि हुनु सक्ला होइन।
सार्वजनिक हुने हो त।
मैले त्यो भनेर उनीहरूलाई किन मौका दिनु? फेरि भन्नुहोस्, मैले आज भनेको छु, फेरि भन्नुहोस्, कहीँ भन्नुहोस्, देखाउनु भने म देखाइहाल्छु। त्यो त अब मैले भनिहालेँ, हामी त्यसै बित्थामा
यो भदौमा त फेरि अर्को जनसभा पर्खिनु भएको कहीँबाट छ यसको जनताबाट भनेर भन्नुहोस् भनेर
अब जनसभा होइन,
होइन, तपाईँकोमा यति डकुमेन्ट्सहरू छ, कागजपत्र छ भनेर भन्नुहुँदैछ, पुख्ता सबुतहरू छ।
लागिरहेको छ तारा सुन्दास।
त्यही त अरूले होइन, अरूले पनि भन्यो नि त, होइन, अरूले पनि भन्यो नि त, अरूले पनि भन्यो हामीसित प्रुफ छ, भोलिको दिनमा
यो तपाईँले हाइकोर्टमा कता पुऱ्याइरहेको छु भन्नुहुँदैछ। यो भोलिको दिन भनेपछि यो सार्वजनिक नभइकन यो सेलाउने मिलाउने सो त होइन।
मैले त्यही भनेको दाजुभाइ तपाईँ
यो होइन। यो चाहिँ के भनेदेखिलाई होइन, जनताको डोमिनमा आइहाल्यो।
जनताले कसरी
नगरपालिका चुनाव आउँदैछ, नगरपालिका चुनावमा मान्छेले उडाङ गरिहाल्छ
होइन दाजु, तपाईँको यही कुरा आयो क्या, कहीँ न कहीँ चुनाव आउँदैछ, कोनिका देखाएर तपाईँ बार्गेनिङ स्टाइल गाइरहेको छ कुरा क्या।
तपाईँ
होइन। यो चाहिँ के हो भनेदेखिलाई यो चाहिँ हामी कसैको भनाइमा गर्ने काम गर्ने होइन। यो त हाम्रो पार्टी छ, पार्टीले कुन विषयलाई कति बेला उत्थान गर्नुपर्छ त्यो कुरा निर्णय लिन्छु। यो मेरो व्यक्ति विशेष कुरा केही पनि होइन। मलाई नामबाट मलाई केही प्रकारले भनेको छ भने त्यो चाहिँ पर्सनल हो, तर पार्टीको कुरा
यो बाहेक पनि तारा दाजु तपाईँमाथि एउटा आरोप छ, तारा सुन्दासले जे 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 कुरा उठान गर्छ कहिले पनि टुङ्गोमा लागेको कुरा गर्दैन क्या।
यस यस यस
रासिनको कुरा गर, यो घोटाला भयो, पनि कहाँ पानीको भयो, त्यहाँ नोभेल्टीको बिल्डिङै तपाईँले 2-3 खेप उठाउनु भएको कुरा, तर यो भयो निचोडमा भनेर तारा सुन्दासले भन्दैन। यही कारण तारा सुन्दास लाञ्छित छ कि भन्ने कुरा शङ्काहरू छ दाजु क्या।
यस यस शङ्का चाहिँ यो कारण छ, किनभने तपाईँ आफै मिडिया हो है, पानीको कुरा गर्छ भन्दा रतन भाइले आमा पानी बेसी नगरौँ गर्नु दिँदैन मलाई होइन। तपाईँहरूले गर्दैन न्युज, यो त बेसी भयो आमा अरू गरौँ न भन्छ। अन्त तपाईँहरूले गरिदिन्छु भन, तपाईँहरूले हामी यो तपाईँले फलो गरी यही न्युज गरिबस्छ, अन्तसम्म पुग्नुपर्छ भनेर आज तपाईँले मिडियाले भन्नुहोस्, हामी त्यति बेला गर्छौँ। तर अब तपाईँहरू आफै भन्नुहुन्छ एउटै कुरा डबल भयो वाक्क नगरौँ भन्छ,
होइन, एउटा मुद्दा उठाएर चुपचाप बस्छ होइन, उहाँ माने रुदेन लेप्चाले नै त्यो खालको आरोप लगाएर तपाईँलाई बार्गेनिङको आरोप लगाएको छ।
होइन, चुपचाप होइन, ठिकै होइन होइन, यस्तो एउटा
त्यसको लागि फेरि अब रुदेन लेप्चाकै अरू कारणहरू देखाएर तपाईँ बाँच्नु खोज्नुहुन्छ कि तपाईँ आफ्नो स्पष्टीकरण
होइन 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 होइन, मैले चाहिँ यसमा स्पष्टीकरण यो कारण दिएको छुइनँ। उसले कसैले तपाईँलाई व्यक्तिगत नाम गरेर भन्छ त्यो दिन चाहिँ तपाईँ त्यो चाहिँ सभ्यता हो है। कसैले चोर आयो चोर भयो अँध्यारोमा ढुङ्गा हाने चोर चाहिँ अत्ताले निस्किन्छ सम्झेको, त्यो त बस्तीको पोलिटिक्स हो, झक्यो नि। बजारमा त अहिले त ठ्याक्क थिचेपछि मोबाइलको लाइट आउँछ, को आएको चोर्नु देखिहाल्छ। यो चाहिँ बस्तीमा चल्छ, अँध्यारोमा ढुङ्गा हान्थ्यो छप्परमा, कसले हाने को आए अर्को पार्टीको दोषलाई। त्यो
अच्छा दाजु, यो एउटा साङ्केतिक कुरा हो, मेलाकरणबाट भने काहीँ न काहीँ तारा सुन्दास हो भन्ने एउटा साङ्केतिक कुरा आइरहेको छ। तारा सुन्दास यस्तो पो हो कि भनेर बजारभरि शङ्का गर्नेहरूलाई के भन्नु?
यति पनि पक्का कुरा हो, चाहे उनीहरूले भन्नेले के भन्यो भनेन म जान्दिनँ, जनताले के भन्दैछ त्यसमा तपाईँ ध्यान दिनुपर्छ। जनताले कहाँ के कुरा बोलेको छ, जनताले कहीँ त्यस्तो कुरा उत्थान गरेको छ कि छैन त्यो पनि है। उनीहरूकै पोस्टमा जनताले के भन्दैछ त। र म तपाईँहरूलाई आह्वान गर्छु, म त्यो आउँदो दिनमा केही दिन
जनताको एउटा प्रश्न आइरहेको छ, यो कुरा सबै ठिकै भयो त, भोलिको दिन फेरि तपाईँहरू
भोकै त त्यो के भन्छ, जसले चाहिँ पार्टी चलाएर घर चलाउँछ नि, पार्टीको भएर घर चलाउँछ नि, त्यसमा चाहिँ हामी त पार्टीको होल टाइमर हौँ, हामीलाई होल टाइमरको पैसा दिन्छ, तपाईँ पार्टी काम गर्नु जानुपर्छ, यहाँ जाऊ वहाँ जाऊ भनेर पार्टीले पैसा दिन्छ, हामी पार्टीको हिसाब। भोकै जाने त सिपिएम पार्टी भोकै मरेको त छैन नि हौ। 23 साल 86देखि पहाडमा हाम्रो केही पनि छैन। जिएनलेपले खेत आयो, मान्छे मार्यो, टाउको काट्यो, खै त भोकै भएको छैन है पार्टी।
अन्त्यमा एउटै मात्रै है, मेलाग्रामको हाम्रो एमएलए भाइ रुदेन शर्मा कुरा भयो, उहाँले भनेको तपाईँले सुन्नु भएन है, उहाँले जुन
होइन, यो चाहिँ उसले उसको पार्टीले उसको कार्यकर्ताले भन्ने कुरा हो नि। म त उसको कार्यकर्ता होइन। ऊ जुन पार्टीमा जुन ठाउँमा छ त्योभन्दा माथि म छु। त्यसले गर्दा उसको कुरा राम्रो हो कि होइन त मेरो तल्लो ऱ्याङ्क एन्ड फाइलले भन्छ नि। हाम्रो पार्टीमा आलोचना हुन्छ, समालोचना हुन्छ। यो त कुनै व्यक्ति विशेषले सपना देखेर ठक्क भन्ने कुरा होइन। हाम्रो पार्टीको त मैले आज यहाँ जे भन्दैछु र मैले कुनै कसैलाई आरोप लगायो भने कलकत्ता हेड अफिसबाट पनि त्यही आरोप लाउँछ नि, यो तारा सुन्दासले आरोप लगाएको यो कारण हो भनेर भन्नुपर्छ। हामी चाहिँ जवाब दिएै छौँ सानो सानो बोल्दा पनि। र यसले गर्दाखेरि कसैले के भन्छ नभन्छ हामीलाई त्यसमा केही भन्नु छैन। एउटै कुरा छ, दस्तावेज चाहिँ छ भने कोर्ट खाली छ नि, थाना खाली छ नि, खुल्लै छ नि, खोजिरहेको छ थानाले पनि। कहिले हुन्छ यो सिपिएमकोलाई बाँधेर लैजाउँ, कालिम्पोङमा बाँध्नु सकेको छैन, त्यति मात्र हो। र तपाईँहरूले कोसिस गर्नुहोस्, यो कुरा पुर्याउने कोसिस, थानामा पुर्याउनुहोस्, कोर्टमा मुद्दा हाल्नुहोस्। हामी त हालेको छौँ है मुद्दा, तीन तीनवटा केस हाइकोर्टमा हालेको छौँ। देखाइदियोस् दम गर्ने जसले यो ठाउँको रक्षक हो भन्ने देखाइदियोस् कसले हालेको छ।